शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले आगामी 2 वर्षभित्र मध्य प्रदेशलाई पूर्ण साक्षर घोषणा गर्ने गरी सरकारले कार्ययोजना अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। साक्षरता सम्बन्धी कार्यदलले बुझाएको प्रतिवेदन ग्रहण गर्दै मन्त्री पोखरेलले मध्य प्रदेशमा रहेका 8,33,171 जना निरक्षरहरूलाई साक्षर बनाउन सरकारले अल्पकालीन र दीर्घकालीन रणनीति अवलम्बन गर्ने बताउनु भएको हो। उहाँले उक्त संख्यालाई सम्बोधन गर्न नीतिगत र कानुनी सुधारका साथै तत्काल कार्यान्वयनमा लैजाने गरी दुईवटा पाटोबाट काम अगाडि बढाइने प्रश्न पार्नुभयो। देशभर विद्यालय भर्ना दर उच्च रहेकाले भविष्यमा निरक्षरको संख्या नबढ्नेमा आफू विश्वस्त रहेको बताउँदै मन्त्री पोखरेलले विद्यार्थी बिचैमा कक्षा छोड्ने समस्यालाई मुख्य चुनौतीका रूपमा औल्याउनुभयो। भर्ना भएका विद्यार्थी पुनः निरक्षर हुने अवस्था आउन नदिन मन्त्रालयले प्रभावकारी भूमिका खेल्ने उहाँको भनाइ छ।
देशभरि सम्पूर्ण जिल्लामा चाहिँ हामीले जति पनि इनरोलमेन्ट रेट हामीले देखेका छौँ विद्यालयमा, त्यो अलिकति उच्च नै भएको हुनाले भविष्यमा त्यो सङ्ख्या आउँदैन भन्ने कुरामा त हामी विश्वस्त छौँ। त्यो जति पनि बिचमा अघि डाक्टर साहबले पनि भन्नुभएको थियो, कतिजना इनरोलमेन्ट भएर पछि ड्रप आउट भएका विद्यार्थीलाई थोरै साक्षरता देखिने तर पछि फेरि निरीक्षर हुने हो कि भन्ने त्यो पनि देखियो। त्यसलाई इनरोलमेन्ट रेटलाई ड्रप आउटसम्म हुन नदिनको लागि के के हामीले चाहिँ स्टेप्सहरू लिनुपर्छ, त्यसमा पनि अझ बढी महत्त्वपूर्ण भूमिका खेल्न पनि जरुरी छ। त्यो पनि हामी खेल्छौँ।
उहाँले तत्कालको समस्या समाधानका लागि कार्यदलले सुझाएका व्यक्तिदेखि व्यक्तिसम्म सिकाउने पद्धति र सामुदायिक सिकाइ केन्द्र मार्फत सञ्चालन गर्ने कार्यक्रमहरूलाई प्रभावकारी बनाउन संघीय सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो।